नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। सरकार र अनसनरत डाक्टर गोविन्द केसी पक्षबीच आज तेस्रो पटक वार्ता हुँदैछ। हिजो भएको दोस्रो वार्ता पनि अनिर्णित बनेपछि आज अपराह्न 4 बजेका लागि पुनः वार्ताको तयारी भएको सरकारी वार्ता टोलीका संयोजक शिक्षा मन्त्रालयका सचिव शान्त बहादुर श्रेष्ठले बताउनुभयो। चिकित्सा शिक्षा र सेवामा सुधारको मागसहित त्रिवी शिक्षण अस्पताल हाताभित्र 7 दिनदेखि अनसनरत डाक्टर केसीको मागबारे सरकारी टोलीले ठोस जवाफ दिन नसक्दा पहिलो वार्ता झैं हिजोको वार्ता पनि निष्कर्षविहीन भएको थियो। चिकित्सा शिक्षा सम्बन्धी विधेयक आफ्ना सुझाव सहित तुरन्त पास गर्नुपर्ने डाक्टर केसीको मुख्य माग भए पनि सरकारी वार्ता टोलीले संसदमा रहेको विधेयक आफ्नो क्षेत्राधिकार बाहिर रहेको बताइरहेको छ। डाक्टर केसीको समर्थनमा माइतीघर मण्डलामा रिले अनसन सुरु भएको छ। सोलिडारिटी फर डाक्टर केसी अलायन्सले केसीको समर्थनमा हिजो रिले अनसन घोषणा गरेको थियो। काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न भागमा स्वाइन फ्लूको संक्रमण बढेपछि सरकारले सतर्कता अपनाउन आग्रह गरेको छ। H1N1 भाइरसबाट हुने यो संक्रमण जुन महिनाको अन्तिमदेखि देखिन थालेको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका चिकित्सक शेरबहादुर पुनले बताउनुभयो। उहाँका अनुसार पछिल्लो एक महिनामा सो अस्पतालमा उपचार गराउन आउने मध्ये 3 जनामा यो संक्रमण भेटिएको छ। सामान्यतया यो रोग लागेपछि ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, श्वास प्रश्वासमा अप्ठ्यारो हुने, बान्ता हुने लक्षण देखिने गरेका छन्। यस्ता खालका लक्षण देखिए नजिकको स्वास्थ्य संस्थामा गएर परीक्षण गराउन डाक्टर पुनले आग्रह गर्नुभयो। स्वाइन फ्लू सरुवा रोग भएकाले कुनै पनि व्यक्ति सार्वजनिक ठाउँमा जाँदा मास्क लगाउने, खोक्दा वा हाछ्यौँ गर्दा रुमालको प्रयोग गर्ने, साबुन पानीले राम्ररी हातमुख धुने, झोलिलो खानेकुराको सेवन बढी मात्रामा गर्ने लगायतका सचेतना अपनाउन आग्रह गरिएको छ। स्वाइन फ्लूबाट हालसम्म 2 जनाको मृत्यु भएको पुष्टि भएको छ। दाङको घोराहीमा पोखरीमा डुबेर एक किशोरीको मृत्यु भएको छ। घोराही उपमहानगरपालिका 16 बाहुन डाँडाकी 17 वर्षीय प्रमिला खत्रीको पौडी खेल्ने क्रममा घर नजिकै पोखरीमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। इन्टरनेसनल च्याम्पियन्स कप फुटबलमा बार्सिलोनाले चिर प्रतिद्वन्दी रियल मड्रिडलाई पराजित गरेको छ। अमेरिकाको फ्लोरिडामा आज बिहान भएको खेलमा बार्सिलोना 3-2 गोल अन्तरले विजयी भएको हो। उसका लागि इभान राकिटिक, लियोनल मेसी र जेरार्ड पिकेले गोल गरे। स्टार खेलाडी रोनाल्डो बिना नै मैदान उत्रिएको रियलका लागि मेटियो कोभासिस र मार्को एसेन्सियोको 2 गोल फर्काएका थिए। बार्साले च्याम्पियन्स कपका 3वटै खेल जितेर अङ्क तालिकामा शीर्ष स्थान कायम राखेको छ। रियल मड्रिड भने 3वटै खेलमा पराजित भएको छ। प्रतियोगितामा इङ्ग्लिस टोली चेल्सीले लगातार दोस्रो हार बेहोरेको छ। सिंगापुरमा भएको इन्टर मिलानसँगको खेलमा चेल्सी 2-1 गोल अन्तरले पराजित भयो। इन्टर मिलानका जियफ्री कान्डोभिगियाको आत्मघाती गोलका कारण चेल्सीले 1 गोल उपहार पाएर पनि पराजय टार्न सकेन। इन्टरका लागि स्टेभेन जोभेटिकले 45औं र इभान पेरेसिकले 53 मिनेटमा गोल गर्दै जित दिलाएका थिए। अर्को खेलमा म्यान्चेस्टर सिटीले टटनह्याम हटस्परमाथि 3-0 को जित निकालेको छ। उसका लागि जोनस्टोन, रहिम स्टर्लिङ र ब्राहिम डियाजले गोल गरे। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भेगको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी भेगका केही स्थानमा हल्का वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।